निम्न माध्यमिक तह अध्यापन अनुमति पत्रको तयारी गरिरहनुभएका सम्पूर्ण सर म्याडमहरूको परीक्षाको तयारीलाई मध्यनजर गर्दै विभिन्न मोडेल सेटहरू प्रस्तुत गर्दै आइरहेका छौँ र आजको यो 21औं सेटमा यहाँलाई हार्दिक स्वागत छ। हामीहरूले यसभन्दा अगाडि 20वटा मोडेल सेटहरू प्रस्तुत गरिसकेका छौँ। हाम्रो युट्युब च्यानलको टिचिङ लाइसेन्स मोडेल सेटको प्लेलिस्टमा गएर यो सम्पूर्ण भिडियोहरू हेर्न सक्नुहुनेछ। यो जानकारीसँगै लागौँ आजको महत्त्वपूर्ण प्रश्न उत्तरहरूतर्फ। आजको यो सेटको पहिलो प्रश्न रहेको छ, निजी लगानीमा सञ्चालित विद्यालयहरूले कति प्रतिशत विद्यार्थीहरूलाई पाएक पर्ने विद्यालयमा निशुल्क शिक्षा प्रदान गर्नुपर्ने व्यवस्था गरिने कार्यनीति लिएको छ? क 15 देखि 20%, ख 12 देखि 15%, ग 8 देखि 10%, घ 10 देखि 15%। यसको सही उत्तर गेस गर्नुहोला। पक्कै पनि सही गेस गरिसक्नु भएको होला। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ 10 देखि 15%। दोस्रो प्रश्न रहेको छ, गुनासो सम्बोधन तथा व्यवस्थापन कार्यविधि 2072 अनुसार गुनासो सम्बोधन गर्न थप समय लाग्ने भए जरुरी विषयको गुनासो कति समयभित्र फर्छ्यौट गर्नु पर्दछ? अप्सनहरू दिएको छ। अप्सन क 2 दिनभित्र, ख 5 दिनभित्र, ग 7 देखि 15 दिनभित्र, घ 3 महिनाभित्र। यसको पनि सही एन्सर अनुमान गरिसक्नु भएको होला। सही एन्सर रहेको छ अप्सन नम्बर ख 5 दिनभित्र। त्यस्तै गरी तेस्रो प्रश्न रहेको छ, विद्यार्थीहरूका लागि छात्रवृत्ति वितरण गर्नका लागि प्रयोगमा ल्याइएको सफ्टवेयर देहायका मध्ये कुन हो? क पिएमटी सफ्टवेयर, ख आइएमएस सफ्टवेयर, ग स्कलरसिप सफ्टवेयर, घ स्कुल सफ्टवेयर। यसमा नझुक्किनुहोला, स्कलरसिप सफ्टवेयर भनेर दिएको छ। छात्रवृत्ति र स्कलरसिप एउटै जस्तो देखिन्छ र यसको यो एन्सर सही नभएर यसको सही उत्तर रहेको छ अप्सन नम्बर क पिएमटी सफ्टवेयर। चौथो प्रश्न रहेको छ, दिगो विकास लक्ष्य नम्बर 4, दिगो विकास लक्ष्य नम्बर 4 नेपाल राष्ट्रिय प्रारूप 2078 देखि 88 को दोस्रो चरणको अवधि कति वर्षको छ? क 10 वर्ष, ख 7 वर्ष, ग 6 वर्ष, घ 5 वर्ष। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ 5 वर्ष। प्रश्न नम्बर 5, सबैका लागि शिक्षा सम्बन्धी सन् 1990 को सम्मेलन कहाँ भएको थियो? सबैका लागि शिक्षा सम्बन्धी सन् 1990 को सम्मेलन कहाँ भएको थियो? क जोमटिन, ख डकार, ग कराँची, घ इन्चेउन। यसको सही उत्तर गेस गर्नुहोला। पक्कै पनि सही उत्तर गेस गरिसक्नु भएको होला। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क जोमटिन। सबैका लागि शिक्षा सम्बन्धी सन् 1990 को सम्मेलन जोमटिनमा भएको थियो। छैटौँ प्रश्न रहेको छ, सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजना 2001 देखि 2015 को चौथो लक्ष्य कुन हो? क सबैका लागि पहुँचको सुनिश्चितता, ख प्रारम्भिक बाल्यावस्था विस्तार र सुधार, ग प्रौढ साक्षरतामा सुधार गर्ने, घ मातृभाषाका माध्यमबाट आधारभूत तथा प्राथमिक शिक्षा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग प्रौढ साक्षरतामा सुधार गर्ने।
त्यस्तै गरी सातौं नम्बरको प्रश्न रहेको छ, विद्यालयको अवस्थाको अध्ययन गर्न गरिने अनुसन्धान मुख्यतया कुन प्रकारको अनुसन्धानभित्र पर्दछ? विद्यालयको भौतिक अवस्थाको अध्ययन गर्न गरिने अनुसन्धान मुख्यतया कुन प्रकारको अनुसन्धानभित्र पर्दछ? क ऐतिहासिक अनुसन्धान, ख अनुभवजन्य अनुसन्धान, ग वर्णनात्मक अनुसन्धान, घ प्रयोगात्मक अनुसन्धान। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग वर्णनात्मक अनुसन्धान। आठौं प्रश्न रहेको छ, सन् 1962 मा स्थापना भएको मेकानिकल प्रशिक्षण केन्द्रलाई कहिले प्राविधिक शिक्षालयमा रूपान्तरण गरियो? अप्सनहरू रहेको छ क सन् 1980 मा, ख सन् 1981, ग सन् 1979, घ सन् 1982। यसको सही उत्तर हो अप्सन नम्बर घ सन् 1982 मा। प्रश्न नम्बर 9, आर्थिक वर्ष 2057-58 मा कतिवटा जिल्लामा साक्षरता अभियान सञ्चालन गरिएको थियो? आर्थिक वर्ष 2057-58 मा कतिवटा जिल्लामा साक्षरता अभियान सञ्चालन गरिएको थियो? क 12 जिल्ला, ख 20 जिल्ला, ग 25 जिल्ला र घ 35 जिल्ला। यसको सही उत्तर हो अप्सन नम्बर ख 20 जिल्ला। 20 जिल्लामा साक्षरता अभियान सञ्चालन गरिएको थियो। प्रश्न नम्बर 10, नेपाल राष्ट्रिय पुस्तकालय कोसँग सम्बन्धित छ? नेपाल राष्ट्रिय पुस्तकालय कोसँग सम्बन्धित छ? क केशर शमशेर, ख दिल्ली रमण रेग्मी, ग हेमराज पाण्डे, घ हरिरमण पाण्डे। यसको सही उत्तर गेस गर्नुहोला। पक्कै पनि सही उत्तर गेस गरिसक्नु भएको छ। यसको सही उत्तर हो अप्सन नम्बर ग हेमराज पाण्डे। नेपाल राष्ट्रिय पुस्तकालय हेमराज पाण्डेसँग सम्बन्धित रहेको छ। प्रश्न नम्बर 11, नेपालको संविधान 2072 को धारा 24 को प्रतिकूल हुने गरी भएका सबै प्रकारका छुवाछुत तथा भेदभावजन्य कार्यलाई कस्तो अपराधको रूपमा लिई कानुन बमोजिम दण्डनीय हुने व्यवस्था गरिएको छ? क फौजदारी अपराध, ख सामाजिक अपराध, ग गम्भीर सामाजिक अपराध, घ गम्भीर नैतिक अपराध। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग गम्भीर सामाजिक अपराध। 12औं प्रश्नतर्फ जाउँ। शिक्षा ऐन 2028 शिक्षा ऐन 2028 संशोधन सहित अनुसार सार्वजनिक शैक्षिक गुठीको उत्तराधिकारी तोक्दा कसको स्वीकृति लिनुपर्दछ? क स्थानीय तह, ख समन्वय इकाइ, ग शिक्षा विकास निर्देशनालय, घ मन्त्रालय। यसको सही उत्तर हजुरहरूले गेस गरिसक्नु भएको होला। पक्कै पनि सही गेस गर्नुभएको छ। सही उत्तर हो अप्सन नम्बर घ मन्त्रालय। मन्त्रालयको स्वीकृति लिनुपर्दछ। त्यस्तै गरी 13औं प्रश्न रहेको छ, 15औं योजनाले योजनाको अन्तसम्ममा मातृभाषामा पठन पाठन हुने विद्यालय सङ्ख्याको वृद्धि प्रतिशत कति पुर्याउने लक्ष्य लिएको छ? क 18%, ख 20%, ग 25%, घ 24%। र यसको सही उत्तर हो अप्सन नम्बर ख 20%। प्रश्न नम्बर 14, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँ वा नगरपालिकाको शिक्षा सम्बन्धी कार्यमा देहायका मध्ये कुन पर्दछ? प्रश्न नम्बर 14, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँ वा नगरपालिकाको शिक्षा सम्बन्धी कार्यमा देहायका मध्ये कुन पर्दछ? क प्रधान अध्यापक व्यवस्थापन, ख विद्यार्थी सिकाइ उपलब्धि परीक्षण र व्यवस्थापन, ग विद्यार्थी मूल्याङ्कन सम्बन्धी ढाँचा तयार, घ शिक्षकको विभागीय कारबाही। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, विद्यार्थी सिकाइ उपलब्धि परीक्षण र व्यवस्थापन। यो चाहिँ गाउँ वा नगरपालिकाको शिक्षा सम्बन्धी कार्य रहेको छ। 15औं प्रश्न रहेको छ, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार गाउँ वा नगर शिक्षा समितिमा समितिले कतिजना सदस्य मनोनित गर्न सक्ने व्यवस्था छ? क 2 जना, ख 3 जना, ग 4 जना, घ 5 जना। र यसको सही उत्तर हो अप्सन नम्बर ग 4 जना। 16औं प्रश्न रहेको छ, विस्मरणका सिद्धान्तमध्ये अनुपयोग वा ह्रासको सिद्धान्त कसको सिद्धान्तमा आधारित छ? क थर्नडाइक, ख फ्रायड, ग चार्ल्स जड, घ स्किनर। यसको सही उत्तर अनुमान गर्नुहोला। पक्कै पनि सही अनुमान गर्नुभएको होला। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क थर्नडाइक। प्रश्न नम्बर 17, पाठ्यपुस्तक विद्यार्थी र शिक्षकका निम्ति बनाइएको शैक्षिक सामग्री हो। यो परिभाषा कसको हो? अप्सन छ क एलजे लेभिल, ख पाउल भी बेकल, ग हुल बन्चेस्टन र घ क र ख दुवै। यसको सही उत्तर गेस गर्नुहोला। पक्कै पनि सही गेस गर्नुभएको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क एलजे लेभिल। यो परिभाषा एलजे लेभिलको रहेको छ। प्रश्न नम्बर 18, वंशानुक्रमद्वारा प्राणीमा निश्चित गुण निर्धारण हुन्छ भन्ने सम्बन्धमा ग्रेगर मेन्डलले कतिवटा नियम प्रतिपादन गरेका थिए? वंशानुक्रमद्वारा प्राणीमा निश्चित गुण निर्धारण हुन्छ भन्ने सम्बन्धमा ग्रेगर मेन्डलले कतिवटा नियम प्रतिपादन गरेका थिए? क 3वटा, ख 4वटा, ग 5वटा र अप्सन घ 6वटा। यसको सही उत्तर हो अप्सन नम्बर ख 4वटा। ग्रेगर मेन्डलले 4वटा नियम प्रतिपादन गरेका थिए। 19औं प्रश्न रहेको छ, मानव विकासको अध्ययन गर्नुका कारणमध्ये तलको कुन चाहिँ होइन? मानव विकासको अध्ययन गर्नुका कारणमध्ये तलको कुन चाहिँ होइन? क मानव विकासमा आउने परिवर्तनहरू कहाँ कहाँ हुन्छ पत्ता लगाउनु, ख एक विकासात्मक अवस्थादेखि अर्को विकासात्मक अवस्थामा जाँदा देखा पर्ने परिवर्तनहरू पत्ता लगाउनु, ग विभिन्न पक्षमा हुने परिवर्तनहरू कहिले कहिले हुन्छ पत्ता लगाउनु, यस्ता परिवर्तनहरू के कारणले हुन्छ पत्ता लगाउनु। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, मानव विकासमा आउने परिवर्तनहरू कहाँ कहाँ हुन्छ पत्ता लगाउनु। यो चाहिँ मानव विकासको अध्ययन गर्नुका कारणहरूमध्येको कारण होइन। प्रश्न नम्बर 20, युनिभ्याक भनेको के हो? युनिभ्याक भनेको क युनिभर्सल अटोमेटिक कम्प्युटर, ख युनिभर्सल एरी कम्प्युटर, ग युनिक अटोमेटिक कम्प्युटर, घ अनभ्यालुड अटोमेटिक कम्प्युटर। यसको सही अप्सन रहेको छ अप्सन नम्बर क युनिभर्सल अटोमेटिक कम्प्युटर। युनिभ्याक भनेको युनिभर्सल अटोमेटिक कम्प्युटर हो। त्यस्तै गरी 21औं प्रश्न रहेको छ, मूल्याङ्कन साधनमा हुनुपर्ने गुण वैधता सम्बन्धमा कुन कुरा सही छ? मूल्याङ्कन साधनमा हुनुपर्ने गुण वैधता सम्बन्धमा कुन कुरा सही छ? क मापनको क्रमभरि एकरूप, मापनको क्रमभरि एकरूप, ख परीक्षण पुनः परीक्षण, ग मूल्याङ्कन साधनमा स्थिरताको मापन, घ मापन गर्न खोजिएको क्षमताको मापन। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ, मापन गर्न खोजिएको क्षमताको मापन। 22औं प्रश्न रहेको छ, मनोविज्ञानलाई मन वा मस्तिष्कको विज्ञानको रूपमा स्वीकार गर्ने मनोवैज्ञानिक देहायका मध्ये कुन हुन्? क एरिस्टोटल, ख कान्ट, ग विलियम वुन्ट, घ एमसी डगल। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख कान्ट। मनोविज्ञानलाई मन वा मस्तिष्कको विज्ञानको रूपमा स्वीकार गर्ने वैज्ञानिक कान्ट हुन्। कान्ट। प्रश्न नम्बर 23, अभ्यासको एउटा प्रकार डडडट हो। अभ्यासको एउटा प्रकार डडडट हो। क सघन र विपरीत अभ्यास, ख पूर्ण र अंश अभ्यास, ग पुनर्बलीय र पुनर्बलविहीन अभ्यास, घ माथिका सबै। यसको सही उत्तर हजुरहरूले गेस गरिसक्नु भएको होला। पक्कै पनि सही गेस गर्नुभएको छ। सही उत्तर हो अप्सन नम्बर घ, माथिका सबै। प्रश्न नम्बर 24, स्किनरका अनुसारले मुसोले प्रत्येक पटक लिभर थिच्दा खानेकुरा प्राप्त गर्नु डडडट हो। स्किनरका अनुसारले मुसोले प्रत्येक पटक लिभर थिच्दा खानेकुरा प्राप्त गर्नु डडडट हो। क अनुपातिक पुनर्बल, ख अन्तरालयुक्त पुनर्बल, ग निरन्तर पुनर्बल, घ माथिका सबै। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर ग, निरन्तर पुनर्बल। स्किनरका अनुसारले मुसोले प्रत्येक पटक लिभर थिच्दा खानेकुरा प्राप्त गर्नु निरन्तर पुनर्बल हो। त्यस्तै गरी 25औं प्रश्न रहेको छ, अस्वाभाविक उत्तेजनाको उदाहरण देखाएका मध्ये कुन हो? क काँडा बिस्दा हात तान्नु, ख हावाको झोक्का आउँदा आँखा चिम्लनु, ग थालमा खानेकुरा पस्किने आवाजमा मुखमा र्याल आउनु, घ माथिका सबै। यसको सही उत्तर गेस गर्नुहोला। पक्कै पनि सही गेस गर्नुभएको छ। यसको सही उत्तर हो अप्सन नम्बर ग, थालमा खानेकुरा पस्किने आवाजमा मुखमा र्याल आउनु। यो चाहिँ अस्वाभाविक उत्तेजनाको एउटा उदाहरण हो। प्रश्न नम्बर 26, हिल्डा टाबाका पाठ्यक्रम विकासका चरणमा आवश्यकताको पहिचान पश्चात कुन कार्य गरिन्छ? हिल्डा टाबाका पाठ्यक्रम विकासका चरणमा आवश्यकताको पहिचान पश्चात कुन कार्य गरिन्छ? क उद्देश्यको निर्माण, ख विषयवस्तुको सङ्गठन, ग सिकाइ अनुभवको सङ्गठन, घ मूल्याङ्कन। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, उद्देश्यको निर्माण। त्यस्तै गरी 27औं प्रश्न रहेको छ, पाठ्यक्रम विकास केन्द्रले देखाएका मध्ये कुन मातृभाषामा नमुना पाठ्यपुस्तक विकास गरेको छ? क मैथिली, ख अवधी, ग मगर, घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ, माथिका सबै। पाठ्यक्रम विकास केन्द्रले मैथिली, अवधी र मगर मातृभाषामा नमुना पाठ्यपुस्तक विकास गरेको छ। 28औं प्रश्न रहेको छ, वार्षिक कार्यतालिकामा देखाएका मध्ये कुन कुरा समावेश हुन्छ? क पाठ्यान्तर क्रियाकलाप, ख शिक्षणको उद्देश्य, ग सामग्री, घ शिक्षण विधि। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, पाठ्यान्तर क्रियाकलाप। वार्षिक कार्यतालिकामा यो दिएको मध्ये चाहिँ पाठ्यान्तर क्रियाकलापलाई समावेश गरिएको हुन्छ। प्रश्न नम्बर 29, प्रशिक्षण तथा तालिमका लागि उपयोगी विधि कुन हो? प्रशिक्षण तथा तालिमका लागि उपयोगी विधि कुन हो? क प्रयोगात्मक विधि, ख प्रदर्शन विधि, घ प्रवचन विधि, ग प्रवचन विधि, घ सर्वेक्षण विधि। दिएको विधिमध्ये प्रशिक्षण तथा तालिमका लागि उपयोगी विधि रहेको छ अप्सन नम्बर ख, प्रदर्शन विधि। 30औं प्रश्न रहेको छ, आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 1-3 2076ले विद्यार्थीको उपलब्धि परीक्षालाई अक्षराङ्कनसँग तुलना गर्दा कतिवटा ग्रेडमा वर्गीकरण गरेको छ? क 3वटा, ख 4वटा, ग 5वटा र अप्सन घ 6वटा। यसको सही उत्तर गेस गर्नुहोला। पक्कै पनि सही गेस गर्नुभएको छ। सही उत्तर रहेको छ अप्सन नम्बर घ 6वटा ग्रेड। प्रश्न नम्बर 31, एउटा शिक्षकले दिनभर एउटै कक्षामा एउटै विषय शिक्षण गर्दछ भने त्यस्ता शिक्षणलाई के भनिन्छ? क कक्षा शिक्षण, ख बहुकक्षा शिक्षण, ग विषय शिक्षण, घ वर्गरहित शिक्षण। यसको सही उत्तर हजुरहरूले अनुमान गरिसक्नु भएको छ। पक्कै पनि यसको सही उत्तर रहेको छ अप्सन नम्बर क कक्षा शिक्षण। एउटा शिक्षकले दिनभर एउटै कक्षामा एउटै विषय शिक्षण गर्दछ भने त्यस्तो शिक्षणलाई कक्षा शिक्षण भनिन्छ। प्रश्न नम्बर 32, कार्यमूलक अनुसन्धानको मुख्य प्रयोजन कुन हो? कार्यमूलक अनुसन्धान गर्नुको मुख्य प्रयोजन कुन हो? क समस्या पहिचान गर्नु, ख गहन अध्ययन गर्नु, ग सुधारका लागि सुझाव, घ स्वसुधार। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ स्वसुधार। कार्यमूलक अनुसन्धानको मुख्य प्रयोजन स्वसुधार रहेको छ। त्यस्तै गरी 33औं प्रश्न रहेको छ, मूल्याङ्कन भन्नाले के बुझिन्छ? क शैक्षिक कार्यक्रमको लेखाजोखा गर्ने कार्य, ख जाँच लिने कार्य, ग कमजोरी पत्ता लगाउने कार्य, घ पृष्ठपोषण दिने कार्य। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क शैक्षिक कार्यक्रमको लेखाजोखा गर्ने कार्य। मूल्याङ्कन भन्नाले शैक्षिक कार्यक्रमको लेखाजोखा गर्ने कार्यलाई बुझिन्छ। प्रश्न नम्बर 34, शैक्षिक सत्र 2077 को शैक्षिक तथ्याङ्क अनुसार आधारभूत तहमा महिला शिक्षक प्रतिशत कति पुगेको छ? क 41%, ख 40.3%, ग 44%, घ 46.7%। यसको सही उत्तर हजुरहरूले अनुमान गरिसक्नु भएको होला। सही अप्सन रहेको छ अप्सन नम्बर घ 46.7%। त्यस्तै गरी 35औं प्रश्न रहेको छ, माध्यमिक शिक्षा सहयोग कार्यक्रमले निम्न माध्यमिक र माध्यमिक शिक्षकहरूका लागि कति चरणमा 10 महिने शिक्षक तालिम दिने व्यवस्था गरेको थियो? क 1 चरण, ख 2 चरण, ग 3 चरण, घ 4 चरण। यसको सही उत्तर हो अप्सन नम्बर ग 3 चरण। 10 महिने शिक्षक तालिम 3 चरणमा दिने व्यवस्था गरेको थियो माध्यमिक शिक्षा सहयोग कार्यक्रमले। प्रश्न नम्बर 36, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार विज्ञान, कम्प्युटर विज्ञान, इन्जिनियरिङ जस्ता विषयमा कम्तीमा स्नातक उपाधि हासिल गरेका व्यक्तिहरूलाई प्रदान गरिएको अस्थायी अध्यापन पत्रको मान्य अवधि कति वर्षको हुन्छ? कति वर्ष हुन्छ? क 3 वर्ष, ख 5 वर्ष, ग 7 वर्ष, घ 10 वर्ष। यसको सही उत्तर हजुरलाई थाहा नै होला। सही उत्तर रहेको छ अप्सन नम्बर ख 5 वर्ष। अस्थायी अध्यापन अनुमति पत्रको मान्य अवधि 5 वर्षको हुन्छ। 37औं प्रश्न रहेको छ, आफूले अध्यापन गराउने विषयको पाठ्यक्रमको अद्यावधिक ज्ञान शिक्षक सक्षमताको कुन मापदण्ड अन्तर्गत पर्दछ? क विषयवस्तुको ज्ञान, ख शिक्षण विधि सम्बन्धी ज्ञान, ग सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, घ सिकारु सम्बन्धी ज्ञान। दिएको चारवटा अप्सनहरूमध्ये सही अप्सन के होला गेस गर्नुहोला। सही अप्सन रहेको छ अप्सन नम्बर क विषयवस्तुको ज्ञान। प्रश्न नम्बर 38 रहेको छ, बहुभाषी शिक्षण कार्यक्रम परीक्षण गरिएको जिल्लामा कुन पर्दछ? बहुभाषी शिक्षण कार्यक्रम परीक्षण गरिएको जिल्लामा कुन पर्दछ? क कास्की, ख कञ्चनपुर, ग तनहुँ, घ मोरङ। दिएको अप्सनहरूमध्ये सही अप्सन रहेको छ अप्सन नम्बर ख कञ्चनपुर। बहुभाषी शिक्षण कार्यक्रम गरिएको जिल्ला कञ्चनपुर हो। प्रश्न नम्बर 39, शैक्षणिक मूल्याङ्कनका सम्बन्धमा देखाएका मध्ये कुन बढी सान्दर्भिक छ? क विद्यार्थीहरूले पूर्व निर्धारित शैक्षिक उद्देश्यहरू हासिल गरे नगरेको लेखाजोखा गर्ने प्रक्रिया, ख विद्यार्थीहरूको प्रगति मापन गर्ने कार्य, ग विद्यार्थीबाट सम्पादित कुनै एक पक्षको लेखाजोखा गर्ने कार्य, ग र अप्सन घ रहेको छ परीक्षा लिने कार्य। यसको सही उत्तर हो अप्सन नम्बर क। अप्सन नम्बर क रहेको छ विद्यार्थीहरूले पूर्व निर्धारित शैक्षिक उद्देश्यहरू हासिल गरे नगरेको लेखाजोखा गर्ने प्रक्रिया चाहिँ शैक्षणिक मूल्याङ्कन हो। 40औं प्रश्न रहेको छ, हावार्ड गार्डनरले बहुबौद्धिकताको सिद्धान्त कहिले प्रतिपादन गरेका हुन्? हावार्ड गार्डनरले बहुबौद्धिकताको सिद्धान्त कहिले प्रतिपादन गरेका हुन्? क सन् 1980मा, ख सन् 1981, ग सन् 1982 र अप्सन घ रहेको छ सन् 1983। र यसको सही अप्सन रहेको छ अप्सन नम्बर घ सन् 1983मा। त्यस्तै गरी 41औं प्रश्न रहेको छ, एउटै प्रकारका अपाङ्गता भएका विद्यार्थी अध्ययन गराउन खोलिएका विद्यालय कुन हुन्? एउटै प्रकारका अपाङ्गता भएका विद्यार्थी अध्ययन गराउन खोलिएका विद्यालय कुन हुन्? क विशेष विद्यालय, ख एकीकृत विद्यालय, ग समावेशी विद्यालय, घ स्रोत विद्यालय। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क विशेष विद्यालय। प्रश्न नम्बर 42, दोस्रो अन्तर्राष्ट्रिय नारी सम्मेलन कहाँ भएको हो? दोस्रो अन्तर्राष्ट्रिय नारी सम्मेलन कहाँ भएको हो? क बेजिङ, ख केन्या, ग मेक्सिको, घ कोपनहेगन। यसको सही उत्तर हो अप्सन नम्बर घ कोपनहेगन। दोस्रो अन्तर्राष्ट्रिय नारी सम्मेलन कोपनहेगनमा भएको थियो। 43औं प्रश्न, विद्यालय सुधार योजना निर्माण कार्यदल कसले गठन गर्दछ? विद्यालय सुधार योजना निर्माण कार्यदल कसले गठन गर्दछ? क विद्यालय व्यवस्थापन समितिले, ख प्रधानाध्यापकले, ग स्रोत केन्द्रले, घ विवेशले। यसको सही उत्तर हजुरहरूले अनुमान गरिसक्नु भएको होला। यसको सही अप्सन हो अप्सन नम्बर क विद्यालय व्यवस्थापन समितिले। विद्यालय सुधार योजना निर्माण कार्यदल कसले गठन गर्दछ त? विद्यालय व्यवस्थापन समितिले। 44औं प्रश्न रहेको छ, समाजको विशेषता डट हो। समाजको विशेषता डट हो। क साझा आवश्यकता, ख एकताको बन्धन, ग आपसी सम्बन्ध, घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ माथिका सबै। समाजको विशेषता साझा आवश्यकता, एकताको बन्धन, आपसी सम्बन्ध सबै रहेको छ। प्रश्न नम्बर 45, शिक्षकको पेशागत विकासको प्रारूप 2072 अनुसार सो प्रयत्नमा आधारित सिकाइका लागि सञ्चार प्रविधिको उपयोग गरी सिक्ने र क्षमता बढाउन कुन कोर्सको व्यवस्था हुने व्यवस्था छ? क स्तरीकृत कोर्स, ख सूचना प्रविधि तालिम, ग अनलाइन कोर्स, घ अफलाइन कोर्स। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग अनलाइन कोर्स। त्यस्तै गरी 46औं प्रश्न रहेको छ, सबैका लागि शिक्षा कार्ययोजना 2011, सबैका लागि शिक्षा कार्ययोजना 2001 देखि 2015 को कुन लक्ष्य शैक्षिक गुणस्तरसँग सम्बन्धित छ? क लक्ष्य नम्बर 4, ख लक्ष्य नम्बर 5, ग लक्ष्य नम्बर 6, घ लक्ष्य नम्बर 7। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग लक्ष्य नम्बर 6। 47औं प्रश्न, Synonym of error is, synonym of error is misadventure, misgiving, ambiguity, blunder. दिएको चारवटा अप्सनमध्ये एररको सिनोनिम कुन हो भनिएको छ र यसको सही उत्तर हो अप्सन नम्बर घ blunder. Synonym of error is blunder. प्रश्न नम्बर 48 रहेको छ, तल दिएका विकल्पहरूबाट जोडी पुरा गर्नुहोस् भनेको छ र यहाँ एफसँग एफको जोडी 216 रहेको छ भने एलको वाट कति होला भनेको छ र अप्सनहरू दिएको छ। अप्सन नम्बर कमा 1600 छ, खमा 1723, गमा 1728 र घमा 1700 रहेको छ। यसको सही उत्तर हुन्छ अप्सन नम्बर ग 1728। अब यसमा के गरिएको छ भने एफलाई अङ्ग्रेजी अल्फाबेटमा एबिसिडी गरेर काउन्ट गर्नुभयो भने छैठौँ नम्बरमा पर्छ। छैठौँ नम्बरमा एबिसिडिइएफ, एफ भनेको छैठौँ नम्बरमा पर्छ र यसको क्युब गरेको छ। 6को क्युब गर्दा 6 इन्टु 6 इन्टु 6, 6 6 का 36, 36, 36लाई फेरि 6ले मल्टिप्लाई गर्दा 6 6 का 36को 6, हात लाग्यो 3, 6 3 18, 19 20 21 भनेको 216। यहाँ 216 आएको छ एफको ठाउँमा। अब सेम यही तरिकाले यल कतिौँ स्थानमा पर्छ पत्ता लगाउनु पर्यो। अङ्ग्रेजी अल्फाबेटमा एलको स्थान कति रहेको छ तपाईहरुलाई थाहा नै होला। एबिसिडी काउन्ट गर्दै जानुभयो भने एल 12औं नम्बरमा पर्छ र अब यहाँ हामीले 12को क्युब निकाल्नु पर्ने हुन्छ। 12को क्युब भनेको 12 इन्टु 12 इन्टु 12 गर्दा कति हुन्छ? 12 र 12 गुणन गर्दा 12 12 144 भयो। 144, 144लाई फेरि 12ले गुणन गर्दा 12ले 4ले 12 चौको 48को 8। अब अप्सनमा अन्तिममा 8 भएको एउटा मात्रै अप्सन रहेको छ। यति गरेर मात्रै पनि पत्ता लगाउन सक्नुहुनेछ। यसको सही उत्तर रहेको छ 1728, अथवा यसलाई पुरै गुणन गरेर पनि हेर्न सक्नुहुनेछ। 12 चौको 48को 8, हात लगायो 4, 12 चौको 48, 48 र 4 52, 52को 2, हात लगायो 5, 12 कानी 12, 12 र 5 17 हुन्छ। यसको अप्सन 1728 आयो। त्यसैले सही उत्तर रहेको छ 1728। त्यस्तै गरी 49औं प्रश्न रहेको छ, यो गणितबाट आएको छ। यदि 3 जना सचिवले 6 पाण्डुलिपि 12 दिनमा टाइप गरिसक्छन्, यदि 3 जना सचिवले 6 पाण्डुलिपि 12 दिनमा टाइप गरिसक्छन् भने यसै प्रकारका 3 पाण्डुलिपि 2 जना सचिवले कति दिनमा टाइप गरिसक्छन् भनेको छ। र यसको सही उत्तर आउँछ अप्सन नम्बर ग। यसको सही उत्तर अप्सन नम्बर ग रहेको छ। यो सजिलै रहेको छ, यहाँहरूले यसलाई गर्न सकिहाल्नुहुन्छ होला। यसमा के गर्नुपर्छ भने M1 into D1 upon कतिजनाले गर्न सक्छन्, त्यसमा वर्क गर्नु पर्यो, इक्वल टु वर्क 1 गर्नु पर्यो यसमा। त्यसपछि M2 D2 upon W2 गर्नु पर्यो। यसमा W2। अब यसमा M1 भनेको कति रहेको छ? 3 छ। 3 इन्टु D1 कति छ, कति दिनमा भनेको छ? 12 दिनमा। कतिजनाले? 6 जनाले। अब बराबर M2 भनेको कतिजना मानिस? दुईजना। दुईजना मानिसले कति दिनमा भनेको छ यहाँ पत्ता लगाउने, D2 दिएको छैन। सरी, यसलाई फेरि सुरुबाट गरौँ। यसलाई यता राख्नु पर्यो। यसमा के गर्नु पर्यो भने M1 into D1 upon W1 equal to M2 into D2 upon W2 गर्नु पर्यो र यसमा मानहरू राख्नु पर्यो। अब M1 भनेको 3 रहेको छ र D1 भनेको 12 छ अनि W1 भनेको 6 रहेको छ, बराबर M2 भनेको 2 रहेको छ, यहाँ दिएको छ, र D2 निकाल्नु पर्ने छ अपन W2 भनेको 3 पाण्डुलिपि रहेको छ। अब यसलाई हल गर्नुभयो भने यसरी 3ले 6लाई काट्नु पर्यो, 3 दुना 6, 2ले 12लाई काट्नु 2 छक्का 12, 2ले 3लाई काट्नु 2 3 6। अब 3 र 3 बचेको छ, 3 इन्टु 3 गुणन गर्दा 3 3 9 आउँछ। त्यसैले यसको सही उत्तर 9 रहेको छ। त्यस्तै गरी 50औं प्रश्न आजको यो सेटको अन्तिम प्रश्न रहेको छ। उपयुक्त विकल्प छनौट गरी श्रेणी पुरा गर्नुहोस्। यो आइक्यू सम्बन्धी प्रश्न रहेको छ। यसमा दिएको छ WV पछि PO, PO पछि IH, IH पछि BA र यसपछि प्रश्नवाचक चिन्ह भएको छ। अब यसमा के गरेको छ भने W भनेको 23 हो, 23औं नम्बरमा पर्छ, V भनेको 22औं नम्बरमा पर्छ र P भनेको 16औं नम्बरमा पर्छ, O भनेको कति नम्बरमा पर्छ? 15 नम्बरमा। यसरी अघिल्लो ठुलो र पछिल्लो सानो, अघिल्लो ठुलो पछिल्लो सानो, र यो स्टेपबाट अर्को स्टेपमा जाँदाखेरि डब्लुबाट पीमा जाँदाखेरि -6 भएको छ, -6। र त्यसपछि फेरि यहाँबाट ओबाट आई जाँदा पनि -6 गर्नु भएको छ र एचबाट बीमा जाँदा -6 भएको छ। अब एबाट -6 घटाउँदाखेरि हाम्रो के आउँछ त? यु आउँछ, यु। र यु भनेको कति हो हाम्रो? 21, 21। र 21 भन्दा कम हुनु पर्यो। अब पछाडिको अङ्क सानो छ 21, अब 20, 20मा टी आउँछ। त्यसैले कहाँ युटी कहाँ रहेको छ त्यही एन्सर सही हुन्छ, युटी। यसको सही एन्सर युटी रहेको छ। साथीहरू, आजको विषयवस्तु यति नै रहेको छ। यहाँलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने भिडियोलाई लाइक र सेयर गर्न नभुल्नुहोला। र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ अथवा हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई पनि बजाउनुहोला, किनभने हामीहरूले यस्तै यस्तै नयाँ भिडियोहरू हरेक दिन लिएर आइरहनेछौँ, आइरहेका पनि छौँ। र यदि तपाईँले बेल बजाउनु भयो भने सर्वप्रथम तपाईँले त्यो भिडियो हेर्न सक्नुहुनेछ। अपलोड गर्ने बित्तिकै तपाईँको मोबाइलमा नोटिफिकेसन आउनेछ। त्यसैले बेलको घन्टी बजाउन नबिर्सनुहोला, अलमा क्लिक गर्नुहोला। यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ र आउँदो भिडियोमा सेट 22 लिएर आउने बाचा गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। हस्त, नमस्कार,